दर्शकबिनहरू, यतिखेर जुन दिउँसो पक्राउ पर्नुभएको थियो हेमराज थापा सँगसँगै सुरेन्द्र केसी लगायतका अभियन्ताहरू पक्राउ पर्नुभएको थियो, उहाँ यतिखेर बाहिर आउँदै हुनुहुन्छ। दर्शकबिनहरू, तपाईँ हामीले देखाइराखेका छौँ, हेर्दै जानुहोला।
यहाँहरूलाई स्वागत छ। अन्ततः जित भएकै छ। वरिष्ठ अधिवक्ता जसले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ, जसले देशलाई माया गर्नुहुन्छ, उहाँ चाहिँ लिपुलेख फिर्ता ल्याउन सरकारभन्दा समातिनुहुन्छ। भएको के हो डाक्टर साहब?
नेपालका सुरक्षाकर्मीहरूलाई विदेशी नागरिकहरूले जसरी हातपात गर्नुभयो त्यो एकदमै निन्दनीय कार्य हो। हामी त्यसको घोर भर्त्सना गर्छौँ। सुरक्षाकर्मीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको आफ्नो कर्तव्यपरायणताप्रति हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जसरी चाइनिज नागरिकहरूले हाम्रा सुरक्षाकर्मीमाथि हात उठाए त्यो एउटा निन्दनीय घटना हो। र सँगसँगै त्यही अवस्थामा नेपालको भूभागलाई मिच्ने र नेपालको भूभागबाट चाइनासम्म जाने बाटो जुन इन्डियाले बनाएको छ त्यो विषयमा नेपालको भूमि बचाउनुपर्छ। यो भूमि हाम्रो भूमि हो। यो भूमिलाई नेपालको भूमि कायम गर्नका लागि अन्तर्राष्ट्रिय कानुनका आधारमा इन्डियासँग वार्ता गर र अन्तर्राष्ट्रिय कानुनका आधारमा त्यसलाई फिर्ता गरेर लिएर आऊ भनेर एउटा शान्तिपूर्ण रूपमा आवाज उठाउँदाखेरि हामीलाई आज गिरफ्तार गरियो। यो भूमि हाम्रो भूमि हो। यो भूमिलाई नेपालको भूमि कायम गर्नका लागि अन्तर्राष्ट्रिय कानुनका आधारमा इन्डियासँग वार्ता गर र अन्तर्राष्ट्रिय कानुनका आधारमा त्यसलाई फिर्ता गरेर लिएर आऊ भनेर एउटा शान्तिपूर्ण रूपमा आवाज उठाउँदाखेरि हामीलाई आज गिरफ्तार गरियो।
स्टेप के हुन्छ? आज त आन्दोलनमा यहाँहरूलाई समातियो, तर यहाँहरूको निरन्तरता रहि नै रहनेछ जबसम्म हाम्रो लिपुलेख फिर्ता हुने छैन, विदेशमा बसेका नेपालीहरू नेपालमा आउने छैनन्।
हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमित भएर सानो सानो समूहमा, ठुलो समूह नभइकन सानो सानो समूहमा, अहिले लकडाउन भएको कारणले गर्दाखेरि 5 जना 7 जनाको समूहमा शान्तिपूर्ण रूपमा देशव्यापी रूपमा विरोध गर्नुहोस्। मुलुक बेच्न पाइँदैन, देश बेच्न पाइँदैन भन्ने एउटै मात्रै नारा लिएर सम्पूर्ण नागरिकहरू सडकमा आउनुहोस्। तर हामीले यो संवेदनशीलतालाई पनि हेर्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गरेर सडकमा निस्किनुहोस् भन्ने कुरोको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ। त्यसैले यो नेपाल सरकारको यो जुन चरित्र उदाङ्ग भएको छ यो निन्दनीय छ र यो सरकार र यो सत्ताले मुलुक बचाउन सक्दैन, नागरिकहरूको रक्षा गर्न सक्दैन भन्ने कुरो प्रष्ट भएको छ। र यहाँहरू सम्पूर्ण मिडियाका साथीहरूले जुन किसिमको सहयोग गरिदिनु भयो र जुन आवाज बाहिर लगिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दर्शकबिनहरू, यतिखेर जुन दिउँसो पक्राउ पर्नुभएको थियो हेमराज थापा सँगसँगै सुरेन्द्र केसी लगायतका अभियन्ताहरू पक्राउ पर्नुभएको थियो, उहाँ यतिखेर बाहिर आउँदै हुनुहुन्छ। दर्शकबिनहरू, तपाईँ हामीले देखाइराखेका छौँ, हेर्दै जानुहोला।
यहाँहरूलाई स्वागत छ। अन्ततः जित भएकै छ। सबैजनालाई स्वागत छ। सर्वप्रथम त यो जित यहाँको मात्र होइन, यो जित सिङ्गो नेपालीको, सिङ्गो देशभक्ति नेपालीको। मैले पहिलो प्रश्नकै रूपमा यहाँलाई गर्न चाहेँ, चाइनिजले एउटा देशले कुट्दाखेरि सरकार चुप लागेर बस्छ र देशको वरिष्ठ अधिवक्ता जसले नेपाल र नेपालीलाई माया गर्नुहुन्छ, जसले देशलाई माया गर्नुहुन्छ, उहाँ चाहिँ लिपुलेख फिर्ता ल्याउन सरकारभन्दा समातिनुहुन्छ। भएको के हो डाक्टर साहब?
नेपालका सुरक्षाकर्मीहरूलाई विदेशी नागरिकहरूले जसरी हातपात गर्नुभयो त्यो एकदमै निन्दनीय कार्य हो। हामी त्यसको घोर भर्त्सना गर्छौँ। सुरक्षाकर्मीहरूलाई हामीले सम्मान गर्नुपर्छ। उहाँहरूको आफ्नो कर्तव्यपरायणताप्रति हामीले उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जसरी चाइनिज नागरिकहरूले हाम्रा सुरक्षाकर्मीमाथि हात उठाए त्यो एउटा निन्दनीय घटना हो। र सँगसँगै त्यही अवस्थामा नेपालको भूभागलाई मिच्ने र नेपालको भूभागबाट चाइनासम्म जाने बाटो जुन इन्डियाले बनाएको छ त्यो विषयमा नेपालको भूमि बचाउनुपर्छ। यो भूमि हाम्रो भूमि हो। यो भूमिलाई नेपालको भूमि कायम गर्नका लागि अन्तर्राष्ट्रिय कानुनका आधारमा इन्डियासँग वार्ता गर र अन्तर्राष्ट्रिय कानुनका आधारमा त्यसलाई फिर्ता गरेर लिएर आऊ भनेर एउटा शान्तिपूर्ण रूपमा आवाज उठाउँदाखेरि हामीलाई आज गिरफ्तार गरियो। यसले के प्रश्न पार्छ भने अहिलेको सत्ता र सरकार नेपालको भूमि आफ्नो मातृभूमिप्रति पनि संवेदनशील छैन र मातृभूमिको विषयमा आवाज उठाउने नागरिकहरूलाई पनि थुनामा लिने, गिरफ्तार गर्ने काम गर्दछ। त्यसैले यो नेपाल सरकारको यो जुन चरित्र उदाङ्ग भएको छ यो निन्दनीय छ र यो सरकार र यो सत्ताले मुलुक बचाउन सक्दैन, नागरिकहरूको रक्षा गर्न सक्दैन भन्ने कुरो प्रष्ट भएको छ। र यहाँहरू सम्पूर्ण मिडियाका साथीहरूले जुन किसिमको सहयोग गरिदिनु भयो र जुन आवाज बाहिर लगिदिनु भयो, नागरिक समक्ष पुर्याउनु भयो, यसको लागि हामी यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
र अर्को प्रश्न डाक्टर साहब, यहाँसँगै हेमराज थापाज्यू पनि भित्र जानुभएको छ। हाम्रो आँखा र हाम्रो क्यामेराले उहाँलाई देखिरहेको छैन। उहाँ कतिखेर आउँदै हुनुहुन्छ?
तुरुन्तै आउँदै हुनुहुन्छ। हामीलाई एक एकजना दुई दुईजना गरेर भित्रबाट छोडिएको छ। सबै साथीहरू आउनुहुन्छ। अहिले भित्र 14 जना मध्ये हामी सबै नै आउँदैछौँ।
नेक्स्ट स्टेप के हुन्छ? आज त आन्दोलनमा यहाँहरूलाई समातियो, तर यहाँहरूको निरन्तरता रहि नै रहनेछ जबसम्म हाम्रो लिपुलेख फिर्ता हुने छैन, विदेशमा बसेका नेपालीहरू नेपालमा आउने छैनन्।
हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमित भएर सानो सानो समूहमा, ठुलो समूह नभइकन सानो सानो समूहमा, अहिले लकडाउन भएको कारणले गर्दाखेरि 5 जना 7 जनाको समूहमा शान्तिपूर्ण रूपमा देशव्यापी रूपमा विरोध गर्नुहोस्। मुलुक बेच्न पाइँदैन, देश बेच्न पाइँदैन भन्ने एउटै मात्रै नारा लिएर सम्पूर्ण नागरिकहरू सडकमा आउनुहोस्। तर हामीले यो संवेदनशीलतालाई पनि हेर्नुपर्छ र सोसल डिस्टेन्स मेन्टेन गरेर सडकमा निस्किनुहोस् भन्ने कुरोको लागि हामी सम्पूर्ण नागरिकहरूलाई आह्वान गर्न चाहन्छौँ।
यहाँलाई डाक्टर साहबलाई एउटा सोसियल डिस्टेन्सका कुरा गर्दा आज यहाँ पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो भने हेमराज थापाज्यू पनि एउटा डिस्टेन्समै हुनुहुन्थ्यो, तर उहाँ गाडीबाट ओर्लिनै पाउनु भएको थिएन, झ्यापझुप समातेर लग्यो। चाइनिजले चाहिँ एउटा डिएसपीलाई सिंहदरबारमा आन्दा मौन बस्ने सरकार नेपाल बनाऊ, नेपालको हामी माया गर्छौँ, लिपुलेख फिर्ता गर भन्दा यो चाहिँ एक किसिमको सरकारको काम गर्नै नहुने काम होइन र?
हो, सरकारले एकदमै निन्दनीय काम गरेको। सरकारले न्याय गरेन, नागरिकप्रति पनि न्याय गरेन, आफ्नो मुलुकप्रति पनि न्याय गरेन, आफ्नो मातृभूमि र माटोप्रति पनि न्याय गरेन। त्यसैले यो सरकारको जुन क्रियाकलाप छ, यो क्रियाकलाप जतिसुकै निन्दा गरे पनि पुग्दैन। यो सरकारलाई हामी सम्पूर्ण नागरिकहरूले साथ दिएका छौँ। लकडाउनको बेलामा मुलुक फिर्ता ल्याउन पनि हामी साथ दिन्छौँ। हामीले के भनेको भने अन्तर्राष्ट्रिय कानुनका आधारमा भारतसँग नेगोसिएसन गर, वार्ता गर, त्यसको लागि हामीले गर्ने सहयोग गर्छौँ। यो मुलुक फिर्ता गर्नु पर्यो, मुलुक बेच्न पाइँदैन। एउटा नागरिकलाई मुलुक बेच्न पाइँदैन भन्ने अधिकार पनि नहुने हो भनेदेखि त यो त सर्वसत्तावाद हो, यो त निरङ्कुशता हो। यस्तो मुलुकले त नागरिकका सम्पूर्ण स्वतन्त्रताहरूलाई समाप्त पार्छ। अहिले पनि लकडाउनको बेलामा पनि हाम्रा मौलिक अधिकारहरू, मानव अधिकारहरू सस्पेन्स भएका छैनन्, त्यसलाई सस्पेन्स गरिएको अवस्था छैन। यसको अर्थ के हो भन्दाखेरि मौलिक मानव अधिकार नागरिकले प्रयोग गर्न पाउँछ, तर हामी आफै सबै आत्मसंयमित भएर सरकारलाई सहयोग गरेका हौँ। तर जब सरकारले मुलुक बेचिँदाखेरि पनि थाहा छैन भन्दछ, 80 किलोमिटर बाटो बन्दाखेरि थाहा छैन भन्दछ, 12-12 वर्षसम्म यो कुरो लुकाउँछ, यस्तो अवस्थामा पनि नबोल्ने हो भने, नागरिक नबोल्ने हो भने मुलुकै बस्दैन। त्यसैले आज हामी सम्पूर्ण नागरिकहरू मुलुकलाई बचाउनको लागि शान्तिपूर्ण रूपमा सरकारकोलाई दबाब दिनका लागि सडकमा आउनुपर्ने अवस्था सरकारले नै सिर्जना गरेको छ, यही सत्ताले सिर्जना गरेको छ। त्यसकारण हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई विनम्रतापूर्वक के अनुरोध गर्दछौँ भने मुलुक बचाउन एउटा नागरिकको हैसियतले तपाईँहरू शान्तिपूर्ण रूपमा बाहिर आउनुहोस् र सरकारलाई दबाब दिनुहोस्। यो कुराको लागि हामी विनम्र रूपमा अनुरोध गर्दछौँ।
अन्तिम प्रश्न लिएर आएँ डाक्टर साहब यहाँसँग। यहाँहरू अहिले अभ्यासमै हुनुहुन्छ, जसरी हुन्छ नेपालको भूभाग, मिचिएको भूभाग फिर्ता लिने प्रयासमै हुनुहुन्छ। यहाँको अभ्यासबाट, यहाँको काम गराइबाट र अहिलेसम्म काम गराएको स्टडीको आधारमा कति सम्भव छ त लिपुलेख नेपालमा फिर्ता आउनको लागि?
सम्भव छ। दुनियाँमा यस्ता धेरै उदाहरणहरू छन्, भएका छन्। हामी अन्तर्राष्ट्रिय अदालतमा जान सक्छौँ, सुरक्षा परिषदमा जान सक्छौँ, साधारण सभामा जान सक्छौँ युएनको, र यसलाई एउटा अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ, भारतसँग नेगोसिएसन गर्न सक्छौँ। यो सम्भव छ, किनकि हामीसँग प्रमाणहरू छन्। त्यो भूभाग हाम्रो हो भन्ने कुराको ऐतिहासिक प्रमाण छ। यतिसम्म कि सुगौली सन्धिलाई नै हेरेको खण्डमा पनि काली पश्चिम मात्रै इन्डियाको भूभाग हो, त्यो भूभाग हामीले छोडेको हौँ। सुगौली सन्धि पनि वास्तवमा वैधानिक छैन। सुगौली सन्धिमा हामीले छोडेको भूभाग पनि नेपालको भन्ने थुप्रा आधारहरू छन्। तर एकैछिन मानौँ, सुगौली सन्धिलाई एकछिन सन्धिकै रूपमा लिएर त्यसलाई पालना गर्ने हो भने पनि कालीदेखि पूर्वका सम्पूर्ण भूभाग नेपालको भूभाग हुन्। त्यो भूभाग अहिले जहाँ बाटो बनेको छ त्यो काली पूर्वको नेपालको भूभागमा बनेको छ। त्यसैले इन्डियासँग यो भूभाग दाबी गर्ने कुनै पनि आधार छैन, कुनै पनि तर्क छैन, कुनै पनि प्रमाण छैन। यस्तो अवस्थामा हाम्रो भूभागलाई अर्को देशले मिच्दाखेरि, त्यहाँ सडक बनाउँदाखेरि चुप्प लाग्ने सरकार सरकारै होइन। यसले नागरिक र मुलुकको रक्षा गर्नै सक्दैन। त्यसैले यो सरकारले नैतिक रूपमा पनि जिम्मेवारी लिनुपर्छ। यो एउटा सरकारको मात्रै होइन, खड्गप्रसाद ओलीको सरकारको मात्रै कुरा होइन। शेरबहादुर देउपाको 2005 देखिको अहिलेसम्मका सबै सरकारहरूले यो विषयलाई 12-15 वर्षसम्म लुकाउन काम गरे। यसले के प्रश्न गर्छ भने यो सम्पूर्ण सत्ता र सरकार चाहिँ नेपालको रक्षा गर्न सक्दैन, नागरिकको रक्षा गर्न सक्दैन, नागरिकहरूलाई ढाँट्ने, छल्ने र गुमराहमा राख्ने काम गर्दछ। त्यसैले यो सत्ता र सरकार राष्ट्र विरोधी छ भन्ने हाम्रो निष्कर्ष।
मैले अन्तिम भनिरहेको थिएँ, फेरि एउटा अन्तिम सोध्न चाहन्छु उहाँहरूलाई देखेपछि आयो, हामी अधिवक्ता, वरिष्ठ अधिवक्ता र स्वतन्त्र अभियन्ता सहित हामी टोटल कतिजना पक्रिएका थियौँ आज?
आज हामी 14 जना पक्रिएका थियौँ। हामी 15 जना थियौँ। एकजनालाई चाहिँ, एकजना भूतपूर्व प्रहरी हुनुहुँदो रहेछ, उहाँलाई पहिले छोडियो, केही समयमा छोडियो। अरू 14 जना हामी अहिले छुटी राखेका छौँ। यसमध्ये हामी 3 वरिष्ठ अधिवक्ता, 3 जना अधिवक्ताहरू, 6 जना विद्यार्थीहरू र अरू 2 जना अभियन्ताहरू गरेर हामी 14 जना छौँ।
डाक्टर साहब, भित्र पक्राउ गरिसकेपछि तपाईँहरूलाई के भनिएको थियो?
हामीलाई केही पनि भनिएन, तर भित्र राम्रो व्यवहार गरियो। हामीलाई तातो पानी पनि दियो, हामीलाई पानी दियो, हामीलाई राम्रोसँग राखियो। उहाँहरूले जुन व्यवहार गर्नुभयो त्यसको लागि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धन्यवाद छ।
यहाँहरूलाई
लिपुलेख यहाँकै नेतृत्वमा लिपुलेख फिर्ता हुन्छ भन्दै सम्पूर्ण नेपालीहरू जो नेपाललाई माया गर्नुहुन्छ, मिडियाहरू जो मिडियाकर्मी भएर नेपालीलाई माया गर्नुहुन्छ, नेपाली भूभागलाई माया गर्नुहुन्छ, अन्ततः फर्किन्छ भन्दै यहाँलाई धन्यवाद व्यक्त गर्दछौँ।
अनि म एउटा कुरा भनौँ, एकजना व्यक्तिको नेतृत्वमा सम्पूर्ण नेपाली नागरिकहरूले जिम्मेवारी लिनुपर्छ। हामी अग्रिम पङ्क्तिमा बस्न तयार छौँ। त्यसैले यो सम्पूर्ण नागरिकहरूको साझा नेतृत्व, सबै अभियन्ताहरू अब बाहिर आउनुपर्छ, राजनीतिक दलहरू बाहिर आउनुपर्छ। त्यसैले एकजना व्यक्ति, हामी त फ्रन्टलाइनमा छौँ, तर सम्पूर्ण नागरिक, मिडिया, नागरिक समाज सबै अगाडि आयो भने सरकारलाई दबाब दिने यो सम्भव छ, यो हुन्छ। यसमा म विश्वास दिलाउन चाहन्छु।
धन्यवाद छ यहाँको होल टिमलाई।
धन्यवाद यहाँहरूलाई। हवस्, धेरै धेरै धन्यवाद। हवस्।
र आजको हाम्रो यो गिरफ्तारी चाहिँ एउटा मौलिक हाम्रो चाहिँ स्वतन्त्रताको हक जुन संविधानको धारा 17 ले व्यवस्था गरेको छ नि, त्यसको ठाडै विपरीत छ। किनभने हामीले चाहिँ एउटा संविधानले चाहिँ प्रत्याभूत गरेको एउटा स्वतन्त्रताको हक अन्तर्गत मौलिक हकको कार्यान्वयन गर्न रिट चाहिँ अदालतले चाहिँ रिट दायर गर्ने क्षेत्राधिकार खुल्ला गरेको अवस्थामा हामी चाहिँ एउटा स्वतन्त्रतापूर्वक एउटा हाम्रो चाहिँ भूमि गुम्यो भनेर संविधानको धारा 5 र संविधानको प्रस्तावनामा एउटा राष्ट्रिय स्वतन्त्रता सार्वभौमिक अखण्डताको लागि शान्तिपूर्वक चाहिँ एउटा कुरा विचार मात्रै राख्न लाग्दै गर्दा केही गतिविधि नगर्दा पनि आम जनताको तर्फबाट चाहिँ एउटा सिम्बोलिक रूपमा एउटा कानुनको हिसाबमा चाहिँ अन्तर्राष्ट्रिय ट्रिब्युनलसम्म गएर यसको चाहिँ एउटा सरकारले निरूपण गर्नुपर्छ भनेर हामीले शान्तिपूर्वक माग राख्दा सरकारले यो धरपकड गर्नु भने यो सरकारको चाहिँ एकदम नालायकीपन र कायरता हो भन्छु म चाहिँ।
गैर जिम्मेवार।
किनभने यसले चाहिँ आम नेपाली जनताले जस्तो भूमि मिच्याको चाहिँ विरोध गरेका छन्, मनमुटु छोएको छ, यी नेतृत्वको चाहिँ मनमुटु छोएको छैन। यिनीहरूले चाहिँ खालि यही सत्तामा कसरी टिक्ने र यहीँको चलखेल गर्ने र यो भूमि चाहिँ जे भए होस् भन्ने चाहिँ त्यो एउटा शक्तिको उन्माद प्रदर्शन गरे हो भन्ने चाहिँ मलाई लाग्यो है।
धन्यवाद छ यहाँलाई।
हजुर, धन्यवाद।